आज चाहिँ हामी यो आदेश्वर महादेव मन्दिरभन्दा माथिको जङ्गलमा यहाँ चिसो हावा खान घुम्न आएको। यता हेर्नुहोस् है, यहाँ माथि हेऱ्यो भने यो सल्लाहको रुखहरू यस्तो हल्लिरहेको कि यस्तो कस्तो नाचे जस्तै देखिरहेको कि। ल हेर्नु है, त्यो नाचे जस्तै छ त्यो रुखहरू, यस्तो मजाले रुख नाचिरहेको सल्लाहको रुखहरू। यसरी नाच्छ त कहीँको रुख, हाम्रो यहाँको रुखहरू यसरी नाचिरहेको। हेर्न सक्नुहुन्छ कस्तो मजासँग नाचिरहेको। अनि तल चाहिँ यस्तो राम्रो छ, बाटो पनि दामी छ, घुम्न आउन शीतल हावा खान चाहिँ यहाँ आउन सकिन्छ है। यस्तरी चारैतिरको दृश्य हो यो चाहिँ। यहाँबाट माथि पनि छ, यता माथि चाहिँ हामी अहिले गएनौँ यहाँसम्म। ल आज चाहिँ हामी यो आदेश्वर महादेव मन्दिरको जङ्गलमा खोटे सल्लाहको रुख हेर्दैछौँ होइन। यो चाहिँ खोटे सल्लाहको रुख रहेछ। अहिलेसम्म मैले चाहिँ यस्तो रुख देखेको थिइनँ है। अनि यतापट्टि पनि छ, यो पनि खोटे सल्लाहको रुख हो। त्यसपछि यता खोटे सल्लाहको टन्नै छ। त्यसपछि अनि तपाईँहरूकोतिर पाइने सल्लो चाहिँ यस्तो सल्लो होला होइन। यो सल्लो चाहिँ यो जताततै पाइन्छ। अब यो अर्को खोटे सल्लाहको जङ्गल चाहिँ यहाँ बिरुवा पनि पाउने रहेछ। यो नागार्जुन नगरपालिका 5 नम्बर वडामा आदेश्वर महादेव मन्दिर परिसरभित्रको सामुदायिक जङ्गलमा हो। यो चाहिँ खोटे सल्लो दामी रहेको छ है। यो गर्मीको बेला चाहिँ शीतल ताप्न र घुम्न आउन चाहिँ रमाइलो रमणीय ठाउँ रहेको छ। सबैजना आउनु होला, घुम्नु होला है त। यो चाहिँ खोटे सल्लाहको रुख हो। यहाँ घाम टल्केर अलि राम्रोसँग देखिएको छैन होला, त्यही पनि मैले देखाउने प्रयास गरेँ। हेर्नु होला कति ठुलो रुख छ, क्या दामी छ। यो चाहिँ आदेश्वर महादेव मन्दिर परिसर, नागार्जुन नगरपालिका 5 नम्बर वडा, काठमाडौँ हो। यहाँ चाहिँ खोटे सल्लाहको बिरुवाहरू पनि पाइन्छ अरे। तपाईँहरू आएर यो सामुदायिक वनबाट खोटे सल्लो चाहिन्छ भने बिरुवाहरू किनेर लिएर जान सक्नुहुन्छ है। यहाँ टन्न रहेको छ र बिरुवाहरू पनि टन्न पाउँछ भनेको छ।